काठमाडौँको चर्चित मोमो धरहरा मोमो सेन्टरमा एकजना व्यक्ति मोमो खान्छन्। मोमो खाइरहँदा उनलाई कुनै कडा वस्तु आफ्नो मोमोभित्र परेको, खाइरहेको मोमोभित्र परेको महसुस हुन्छ। उनले आफ्नो औँलाले कोतरेर हेर्दा त्यो फलाम जस्तो कडा वस्तुलाई बाहिर झिकेर निकाल्दा त्यो औँठी देखिन्छ। मान्छेको सिँगै औँठी मोमोमा कसरी गयो भन्ने शङ्का उपशङ्का भएपछि काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई खबर गरेपछि राजु पाण्डे आएर होटल सञ्चालकले पहिला पनि लापरवाही गरेको र त्यसमा कक्रोच देखिएको र अहिले दोस्रो लापरवाही भएको कारण होटल नै बन्द गर्न, त्यो मोमो सेन्टर नै बन्द गर्न लगाएका छन्। यसको बारेमा अनुसन्धान भइरहेको छ।
किन लाग्छ यस्तो, के के लाग्छ भनेर अनि त्यो उम्लै हालेर निक्ल्याखेरि त त्यो ठुलो अब फलाम हो कि के हो, म त अलमल्ल परेँ। अनि निकालेर निकै बाहिर हेर्छु त पुरै औँठी छ।
तपाईँहरूको कहिले अस्ति चाहिँ परेको छ कि कक्रोच परेको भनेर अस्ति पनि कम्प्लेन आएको, कक्रोच पऱ्यो भनेर अस्ति कारवाही भएको छ, तपाईँहरू किन लापरवाही गर्नुहुन्छ भनेर?
पछि इसारा गरिहाल्नु। त्यो सर मलाई थाहा भएन, म भर्खर 10-15 दिन भयो आएको।
तपाईँ 10-15 दिने कुरा आयो नि, यो मैले सोधेको जवाफ दिनु न, सोधेको तपाईँ यो कसरी आयो, के हो यो?
हजुर। हेलो हेलो,
बन्द गर्न भन्नुहोस् अहिले,
त्यो के भन्छ नि, पसल बन्द गर्नु त।
सडक बन्द गर तुरन्तै, खोल्दैन। चाहिँ सम्बन्धित विभागको मान्छे बोलाउँदाखेरि तपाईँ आउनु पर्दैन यार, जनता गुनासो आएपछि सम्बन्धित गर्नु। ल अब त्यो अहिले तत्कालको लागि त्यो बन्द गर्न मैले भनेको छु होइन, बन्द गर्नु भनेको छु। यो प्रमाण सङ्कलन यहाँ गरिएको छ, त्यो मोमो पसललाई तत्काल बन्द हुन्छ र यो प्रमाणसहित तपाईँलाई चाहिँ अहिले पठाइदिए तपाईँ यहाँ आउनुहुन्छ के गर्नुहुन्छ?
त्यो औँठी मोमोभित्र पर्नुको कारण चाहिँ हाम्रो स्टाफ हो सर, सबभन्दा ठुलो कुरो, किनभने औँठी कुनै सानो होइन कि मान्छेले नहेरोस् आँखाले।